ढुङ्गा बोक्नै पर्छ।
ढुङ्गा बोक्नै पर्छ, ढुङ्गा नबोकिकन कसरी बन्छ धरान देश होइन, ढुङ्गा बोक्नै पर्छ। नमस्कार, बिष्णु याख्खा वानेन, म स्वतन्त्रता दिदीबहिनी समूहको सदस्य पनि हो होइन। पहिला चाहिँ म अध्यक्ष थिएँ, हामी एक वर्षमा चाहिँ चेन्ज भएर म चाहिँ अहिले सदस्य निवर्तमान अध्यक्ष हो म। मैले चाहिँ नभ्याउने भएको भएर पार्वती दिदीलाई चुनेको छौँ। मेरै सल्लाहमा सरले ओके गरिदिनु भयो अनि दिदीले चुनेको छौँ, पार्वती दिदी राई दिदीलाई।
यो बन्दै गरेको बुढापाका पार्क छ नि, जेष्ठ नागरिक पार्क, त्यसको चाहिँ तपाईँ अध्यक्ष होइन?
यो चाहिँ आज फेरि मलाई नै दिनुभयो अध्यक्ष आज चाहिँ।
ए, त्यसको चाहिँ तपाईँ आज मनोनित हुनुभयो होइन?
हजुर हजुर हजुर
निर्विकल्प हुनुभयो क्या र? अरू दावेदार थिएन क्या र होइन?
हजुर, होइन थिएन, सबैजनाले नै मलाई नै भन्नुभएको थियो।
तपाईँकै नाम सिफारिस भयो नि त।
हजुर हजुर, त्यो भएको भएर हजुर मैले फेरि ओके गरेँ।
यो कति गतेदेखि बन्ने कुरो छ, कति दिन पछाडि बन्ने कुरो छ
हामी अब यो 3 गते दिनमा चाहिँ हामी शिलान्यास गर्छौँ।
भने यो भदौ 3 गतेबाट।
हजुर हजुर, गोपाल भाइको भनाइअनुसार चाहिँ 3 गते चाहिँ शिलान्यास गर्छौँ, सरसफाइ गर्छौँ।
गोपाल राईज्यूले चाहिँ यसको तपाईँहरूको पार्कको डिजाइन चाहिँ उहाँले बनाउने हो।
हजुर, उहाँले गर्नुहुन्छ।
ए, उहाँले श्रम संस्कृति पार्क पनि बनाएको भन्ने सुनिन्छ, के के बनाउनु भयो?
श्रम शक्ति पार्क बनाउनु भएको, गोर्खा चौतारी डिजाइनहरू गर्नुभयो होइन होला। अनि यता रक गार्डन चाहिँ पुरै गर्नुभएको, रक गार्डन यता सचेत धरानी समूहले बनाउनु भएको, यता चाहिँ पुरै गर्नुभएको।
ए, रक गार्डन। हर्क साम्पाङज्यूसँग चाहिँ यहाँहरू कसरी जोडिनु भयो
हर्क साम्पाङ सरसँग चाहिँ हामी कसरी जोडिनु भन्दाखेरि एउटा अब कस्तो भने हामी यहाँ पनि थिएनौँ होइन, हामी बाहिर थियौँ। त्यसले गर्दाखेरि उहाँको एकदमै कल्पनाहरू होइन, उहाँको सोचहरू, उहाँको एकदमै स्टेटसहरू मेरो श्रीमानले साह्रै मन पराउनुहुन्थ्यो, साह्रै हेर्नुहुन्थ्यो होइन।
भने पहिले चाहिँ फ्यान चाहिँ श्रीमान चाहिँ हुनुहुन्थ्यो उहाँ अभियन्ता हुँदाखेरि।
श्रीमान हजुर हजुर, अभियन्ता भन्दा पहिल्यै भनौँ न होइन। त्यसपछि हामी आयौँ, आएपछि चुनाव भयो। चुनाव भइसकेपछि चुनाव जितेर भोलिपल्टदेखि नै हामी निरन्तर छौँ अहिलेसम्म।
ए, तपाईँले भोट चाहिँ हाल्नु पाउनु भयो कि भएन अथवा हाल्नुभयो कि भएन?
हजुर, भोट चाहिँ होइन, भोट चाहिँ मैले हाल्नु पाएन हामीले दुईजना बुढाबुढीले, किनभने धेरै वर्ष हामी बाहिर बसेको भएर पहिलाको भोट लिस्ट पुरानो भएको रहेछ। त्यसले गर्दाखेरि त्यसले चाहिँ नहुने भएको भएर हामीले भोट चाहिँ दिएनौँ। तर हामी चाहिँ एकदमै समर्थक चाहिँ थियौँ
भनेपछि तपाईँहरू आएकोदेखि नै उहाँको साथमा हुनुहुन्छ,
आएकैदेखि अनि चुनाव जितेरको भोलिपल्टदेखि।
भनेपछि उहाँको साथसाथै हिँडिराख्नु भएको छ।
हजुर हजुर।
उहाँको विपक्षीहरूले चाहिँ नि उहाँलाई ढुङ्गे मेयर भन्छ, ढुङ्गा मात्रै बोकेर पाइप मात्रै तानेर खोला खोला कुदेर देश बन्छ र गिटी कुटेर भन्ने पनि छन्। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब ढुङ्गा नबोकिकन कसरी बन्छ देश होइन, माटो नखनिकन कसरी बन्छ देश होइन। त्यसले गर्दाखेरि ढुङ्गा बोकेर नै हामीले धेरै संरचनाहरू गरिसकेका छौँ, धेरै धेरै। उहाँले यसरी भन्नु सुहाउँदैन, किनभने सुरतमा कोकाबाट हामीले पानी ल्यायौँ होइन। त्यसपछि हाम्रो यो निशाने ट्याङ्की बनायौँ, 2,37,000 लिटरको ट्याङ्की बनायौँ। त्यो बनाइसकेपछि हामी भालु खोलाको बनायौँ। भालु खोला यो 15 नम्बर वार्ड नम्बरलाई छुट्टै बनाइदिएको छौँ होइन। त्यसपछि हामीले कोकाको पानीमा लाग्यौँ, कोकाको पानी वान ल्यायौँ।
कोकाको पानीमा त जानको लागि पनि 2 दिन लाग्छ अरे हिँडेर होइन, पाइपै पाइप गयो भने।
पाइपै पाइप गयो भने 2 दिन हामीलाई चाहिँ अलिक पुग्दैन पनि कि बा होइन। उहाँले भनेअनुसार चाहिँ त्यो पाइपै पाइप गयो भने त हामी 2 दिनमा पुग्दैनौँ नि, हामी छोरी मान्छे त पुगेको छैन।
तपाईँ मुहानमै पनि पुग्नुभयो भने अक्करै भिड छ अरे होइन?
हजुर, एकदमै भिड छ, तर हामीले पाइप तान्दाखेरि चाहिँ जोखिमपूर्ण ठाउँबाट हामी ल्याएका हौँ होइन।
छैन।
हामी धेरै धेरै दुःख गरेर जोखिमपूर्ण तरिकाले पाइपहरू तानेर ल्याएर पनि जोडेर पनि यहाँको जनताहरूलाई पानी खुवाउन सफल हुनुभएको छ हाम्रो हर्क साम्पाङ मेयर चाहिँ।
यो जेष्ठ नागरिक पार्क चाहिँ कति लागतमा बन्ने अनुमान छ तपाईँहरूको?
यति लागत भनेर अब इस्टिमेट निकाल्नु भएको छैन होइन, अब त्यो बिस्तारै हुँदै जाला, यति भनेर चाहिँ टुङ्गो भएको छैन।
पार्क बनिसकेपछि त्यहाँ आउन जानको लागि चाहिँ अथवा त्यहाँ घुम्नको लागि चाहिँ त्यो निःशुल्कै हुन्छ कि सशुल्क हुन्छ?
त्यहाँ चाहिँ यस्तो भन्नुभएको छ उहाँको विचारमा चाहिँ, उहाँको भनाइ चाहिँ बनाइसकेपछि त्यहाँ अलिक राम्रै बन्छ, किनभने गाडीहरू मिनी बसहरू होइन त्यहाँ सायद अन्डरग्राउन्ड पनि बन्छ होला। ले गर्दाखेरि यहाँको बुढापाकाहरूलाई लिएर जाने, घुमाउने, बसाउने, बेलुका फेरि घर घर पुर्याउने योजना गर्ने भन्नुभएको छ।
त्यो निःशुल्कै हो सबै?
त्यो निःशुल्क हो नि, नगरले गर्नुपर्छ। किनभने नगरले किन गर्नुपर्छ भने हामीले श्रम संस्कृति पार्कमा हामीले रोज गार्डन बनायौँ, एसएनएस चौतारी दाजुभाइहरूले बनाउनु भएको छ, काम हामी पनि गऱ्यौँ।
तर यो रोज गार्डन चाहिँ एकदमै मैले सम्झिन चाहेँ। रोज गार्डन बनाउँदाखेरि चाहिँ पनि एकदमै छोटो समय थियो, 2 महिनाको समय थियो। त्यसमा पनि म सरले मलाई कोषाध्यक्ष राख्नुभयो होइन, कोषाध्यक्ष राख्नुभयो। मैले 2 महिनामा हामी एकदमै चुनौती थियो हाम्रो। 2 महिनामा हामीले त्यस्तो बनाएर हामीले नगरलाई बुझायौँ। 2-2.5 लाखको एक दिन शनिबारको दिन आम्दानी हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि नगरले त्यो बुढापाका आमाबाहरूलाई चाहिँ निःशुल्क नै हुनुपर्छ।
ठुलो भूमिका खेल्नुभएछ होइन?
हजुर, हामी यस्तो छ, हामी छोरी मान्छे अलिकति मेहनती होइन, छोरा मान्छे मेहनती होइन भनेको त होइन होइन, तर पनि हामी चाहिँ काम सुरु गरेपछि चाहिँ हामीले त्यो कामलाई चाहिँ अन्त्यसम्म हामी त्यो बिट मार्छौँ।
तपाईँ
त्यो भएको भएर उहाँलाई एकदमै धेरै विश्वास भएको।
जेष्ठ नागरिक पार्क चाहिँ किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
आवश्यक छ, आवश्यक छैन नि त, कहीँ छैन बुढापाकालाई कहाँ अब कहाँ जाउँ के गरौँ भन्ने अवस्था हुन्छ, समय त्यस्तो आउँदो रहेछ होइन।
किन आवश्यक भयो?
त्यसले गर्दाखेरि आवश्यक छ।
घरमा नाति नतिनी मोबाइलमै व्यस्त छ होइन, गफ गर्ने साथी छैन,
व्यस्त, अब छोराछोरीहरू पनि व्यस्त, कोही विदेशतिर होइन, कुरा पनि अलिक नमिल्ला पनि होला होइन।
कुरा मिल्दैन फेरि होइन, किनभने अहिलेको बच्चाहरू एआई मोबाइलमा खेल्छन्।
हजुर, अनि अब त्यहाँ गएपछि चाहिँ अब आफ्नो साथी सङ्गी सबै भेटघाट चिनाजाना हुन्छ, रमाइलो हुन्छ, बेलुका आउँछ, थाकेको हुन्छ, आनन्द सुत्छ।
बुढाइमा चाहिँ के गर्नुहुन्थ्यो म्याडम तपाईँ?
बुढीमा हाम्रो अन सर्भिसमा थियौँ हामी, सर्भिसमै मेरो श्रीमान।
ए श्रीमान आर्मी नै हो तपाईँको?
हजुर
ए तपाईँ फ्यामिली उसमा जानुभएको थियो, अब उता नफर्किनु हुने?
हजुर हजुर। कहिले कहिले फर्किन्छौँ, कहिले कहिले हामी युके जान्छौँ।
तपाईँहरूले उताको चाहिँ लिनु भएन के होइन सिटिजन चाहिँ?
लिने जरुरी छैन, हामी आफ्नै माटोमा बस्नुपर्छ।
नेपालको मायाले छोडेन तपाईँहरूलाई।
नेपाल एकदमै राम्रो, विदेश राम्रो नराम्रो भन्नु खोजेको होइन, तर त्यहाँको सिस्टम राम्रो छ। यहाँ हाम्रो नेपालमा त्यहाँको जस्तो सिस्टम भइदिएको भएदेखि यहाँ चाहिँ हिरा मोती यहीँ हुन्छ। यहीँ मेरो सङ्खुवासभा
यहाँको पहाड गाउँ चाहिँ कता म्याडम? गाउँको याद कतिको आउँछ तपाईँलाई?
आउँछ नि, नजिकै पनि छ, आउँछ नि। हामी सानैदेखि दुःख गर्दै हुर्केको मान्छे होइन, त्यही भएर नै हामी यहाँ पनि यताउति नै काम गरेर हिँड्न सक्छौँ।
भनेपछि घाँस दाउरा गरेर हुर्किनु भएको तपाईँ पनि?
हजुर हजुर हजुर।
ए भने मकैको च्याख्लाको भात पनि पिठे भात पनि खानु भएको छ, ढिँडो खानु भएको छ।
बेसरी बेसरी।
अहिले पनि बेला बेलामा ल्याएर खानुहुन्छ कि के?
अहिले चाहिँ रहरले खान्छौँ, पहिले चाहिँ करले खान्थ्यौँ।
तर स्वास्थ्यको लागि पनि राम्रो रहेछ है त्यो त।
पहिले त्यो खाएर चाहिँ बलियो भएको थिएछौँ जस्तो लाग्छ मलाई।
तपाईँको पहाडको जग्गा जमिनहरू बाँझै छ कि कसैले कमाउँदै हुनुहुन्छ?
होइन, हुनुहुन्छ नि, परिवारहरू हुनुहुन्छ, अरूहरूले कमाउनुहुन्छ।
हजुरको श्रीमान अहिले पनि सँगसँगै हुनुहुन्छ मेयर साम्पाङसँग?
सँगसँगै हामी सँगसँगै हिँड्छौँ, हामी दुईजना सँगै हिँड्छौँ।
तपाईँ त स्वतन्त्र दिदीबहिनी समूहमा हुनुहुँदो रहेछ, अहिले त झन् पाकको पनि तपाईँ अध्यक्ष।
हजुर हजुर।
श्रीमान चाहिँ केमा हुनुहुन्छ अहिले?
स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै मन पराउनुहुन्छ, उहाँको भिजनहरू परिकल्पनाहरू साह्रै मन पराउनुहुन्छ।
नागरिक समाजको सदस्य नै हुनुहुन्छ। तपाईँले त ठिक ठिकै मात्रै चिन्नु भएको थियो रहेछ मेयर साहबलाई होइन, उहाँले जोड्नु भएको रहेछ
उहाँले गर्दाखेरि म अगाडि बढ्नु पनि पाएको छु, अहिले यहाँसम्म आइपुगेको पनि उहाँले गर्दा नै हो।
भने सपोर्ट चाहिँ एकअर्कामा धेरै छ तपाईँहरूको है।
एकदमै धेरै, सोच्यो भन्दा पनि बेसी।
माघी बिहे नै हो तपाईँहरूको?
हजुर, हाम्रो माघे बिहा हो।
भनेपछि त तपाईँहरूको बन्डिङ चाहिँ एकदम राम्रो रहेछ है।
अब हाम्रो बेलामा त्यस्तो भागी बिहा चोरी बिहा भइरहने त्यस्तो साह्रो थिएन, अलिअलि त्यो जबरजस्ती तानेर लाने गर्थे के अरे होइन, तर त्यस्तो त्यति साह्रो थिएन अहिलेको जस्तो। हाम्रो त मागेरै माग्नै जानुपर्ने, मागेरै ल्याउनु पर्ने।
अलिकति तितो कुरा सोध्छु हजुरलाई ल, जस्तो हर्क साम्पाङज्यूले चाहिँ अलिकति बढी कट्टु लाएर फोन गर्ने कर्मचारीहरूलाई अनि धुलै माटै भएर मात्रै हिँड्ने, यसरी देश बन्छ र भन्ने पनि छ, यसलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ यो कुरालाई चाहिँ?
अनि सुट बुट लगाएर कसरी काम हुन्छ? सुट बुट लगाएर काम हुन्छ? घुम्ने कुर्सीमा मात्रै बसेर त भएन नि, होइन र? सुट बुट लगाएर कसरी काम हुन्छ? हुनै सक्दैन। यो
काङ्ग्रेसकै नगर सभापतिले चाहिँ कट्टु लाएर चाहिँ यो त स्टन गर्यो भन्नुभयो क्या।
त्यो भन्नुभएको छ। अनि हामी त्यस्तो राजनीतिक कुरा त हामी जान्दै जान्दैनौँ।
हजुर,
राजनीतिकवालाहरूलाई चाहिँ के भन्न चाहन्छु भने, देश बनाउँछु भन्ने व्यक्ति निस्किँदाखेरि आशीर्वाद दिनुहोस्, सहयोग दिनुहोस्, सक्नुहुन्छ भने खुट्टा तान्ने काम गर्दै नगर्नुहोस्। हाम्रो धरानको सम्पत्ति मैले अहिलेसम्म हिजोअस्ति हामीले यो ढुङ्गा 125 ट्र्याक्टर हामी उठाएको थियौँ अस्ति एउटा शनिबारको दिन। हाम्रो धरानको सम्पत्ति नै यो ढुङ्गा मात्रै छ, यति हो। ऋण छ होइन, अब त्यो ऋण छ, अब त्यो ऋण कसरी तिर्ने, त्यो त्यतातिर छ हुनुहुन्छ यो हाम्रो मेरो सर चाहिँ होइन। अब उनीहरूको चाहिँ अब कताबाट खाने कताबाट नखाने, के खाने के नखाने, कताबाट कति कताबाट कति भन्ने खालको सोचहरू होला होइन। तर त्यो पहिल्यैदेखिको छाप हो, त्यो मेटाउँदै लानुहोस् भन्न चाहन्छु। मैले बिन्ती गरेँ, मैले सम्झेँ, यो हाम्रो 13 नम्बरको वडा अध्यक्ष नेत्र काप्ले सर हुनुहुन्छ।
हामीले बिरुवा रोप्दै गर्दाखेरि भन्नुभएको थियो, यो बिरुवा जाग्यो भने म कान काट्छु भन्नुभएको थियो। यति पनि भन्नेसम्म पनि तयारी भयो त्यतिखेर। सोच्नु भएन कि यहाँ हराभरा हुन्छ भनेर। अहिले सायद उहाँ जानुहुन्छ होला, कहिले कहिले जानुहुन्छ होला, हामी नभएको बेलामा जानुहुन्छ होला होइन। त्यहाँ मान्छे नचिनिने हराभरा कालै जङ्गल छ कि छैन। त्यो हामीले बिरुवा रोप्दाखेरि दुईजना श्रीमान श्रीमती त हामी दुईजनालाई परेवा जोडी पनि भनेर पनि चिन्नुहुन्छ होइन। हामी दुईजना चाहिँ त्यहाँ बिहानको 7 बजी 6 बजी 7 बजीदेखि लिएर बेलुका 7-8 बजीसम्म हामी त्यतै बस्छौँ। अहिले चाहिँ अलिक व्यस्त भएर हामी अलिक त्यता जाने भ्याएको छैनौँ, धेरै काम जिम्मेवारीहरू आइसक्यो होइन। त्यसले गर्दा त्यहाँनिर हामीले सानो गार्डन, एउटा फुलको गार्डन पनि बनाएको छौँ हामीले आफ्नै, हामी दुईजनाले आफ्नै व्यक्ति पनि बनाएको छौँ।
श्रीमान श्रीमती मिलेर
हजुर हजुर, हामीले त्यसले गर्दाखेरि त्यहाँ स्याहार्नुको लागि हामी अलिक समय पाइराखेको छैन, यता बिजी भएको भएर। अहिले त्यहाँ गयो भने त्यहाँनिर अम्बक फलिसक्यो बेसरी होइन, लिची पनि यसपालि फल्यो, आँपरदेखि नै फल्यो, अनि अम्बक चाहिँ एकदमै बेसी फलेको छ।
विष्णु चाहिँ नि मेयरमा दोहोरिनु राम्रो हो कि अब पार्टी खोलेर देश चलाउनु ठिक हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेयरमा दोहोरिनुपर्छ।
पार्टी खोल्नु हुँदैन है?
पार्टी अहिले पार्टी खोल्नु उहाँको विचार हो, हुन त हाम्रो विचारमा चाहिँ उहाँ मेयरमा दोहोरिनुपर्छ, किनभने अहिले नापजाप गर्नुभएको छ, कटिङ गर्नुभएको छ, सिलाउनु भएको छैन, फिनिसिङ गर्नुभएको छैन। सिलाएर फिनिसिङ पनि गर्नुपर्छ।
अस्ति त्यहाँ आर्मीहरूको ठुलो भेला थियो संस्कृति पार्कमै, उहाँहरू चाहिँ पुरै 3 महिना पछाडि पार्टी नै खोल्ने दर्तै गर्ने भनेर लागिराख्नु भएको छ कि?
हजुर हजुर, पार्टी खोले पनि राम्रै तरिकाले खोल्नुहुन्छ होला नि त होइन, तर उहाँ चाहिँ दोहोरिनुपर्छ भन्न चाहन्छु।
भनेपछि पार्टी खोले पनि उहाँ चाहिँ सङ्घमा होइन मेयरमै उठ्नुपर्छ भन्ने,
मेयरमै, हजुर मेयरमै एकदमै हामी मेयरमै उठाउन चाहन्छौँ।
अरूलाई सङ्घमा प्रदेशमा उठाएर उहाँ चाहिँ धरानमै,
हजुर हजुर, धरानमै मेयर भएको देख्न चाहन्छौँ फेरि।
अरूले चाहिँ पार्टी नै खोल्नुपर्छ भन्नुहुन्छ, अरू हजुरको चाहिँ अलिक फरक विचार रहेछ है।
होइन होइन, अब त्यस्तो आफ्नो आफ्नो विचारहरू हुन्छ, धेरै विचार गरेर धेरैजनाको विचारले नै बन्ने हो होइन। तर पनि हाम्रो सोच विचारमा चाहिँ पार्टी नै खोल्नु भयो भने पनि तर उहाँ चाहिँ यहाँ धरानमै मेयरै हुनुपर्छ।
अनि यो पार्टी खोल्दा पनि धेरै मान्छेले, अब तपाईँ लामो सङ्गत गरेको हुनाले मैले तपाईँलाई सोधेँ होइन, यसको जवाब हजुरले नदिँदा पनि हुन्छ।
हजुर,
रवि बालेन हर्का कुलमन घिसिङहरू चाहिँ एक भएर लड्यो भने चाहिँ पुराना दललाई चाहिँ अलिकति टक्कर हुन्थ्यो भन्ने छ, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो त हामीहरूले भनिरहनु पर्दैन नि, उहाँहरू जोडिनुपर्छ, उहाँहरूले मिल्नुपर्छ, उहाँहरू सबैजना होइन। त्यो एकदमै आवश्यक पनि छ, म त्यो भन्न चाहन्छु।
भनेपछि रवि हर्क बालेन कुलमानहरू चाहिँ
कुलमानहरू हुनुपर्छ, यस्ता व्यक्तिहरू चाहिँ एक हुनुपर्छ।
2 महिनामा सक्नुभएछ रोज गार्डन चाहिँ, यो चाहिँ कति महिनामा सक्नुहुन्छ होला?
रोज गार्डन चाहिँ यो फागुन 2 गते आउनुभन्दा 2 महिना अगाडिको कुरा थियो।
सक्नुभयो।
फागुन 2 गते यो भ्यालेन्टाइन डेको दिन चाहिँ तपाईँले सक्नुपर्छ भन्नुभयो। चुनौती थियो हामीलाई त्यतिखेर, हामी काम गर्न पनि अलिकति जानिराखेको थिएनौँ होइन, कसरी गर्ने, कता के गर्ने, कसरी गर्ने भनेर एकदमै मैले चाहिँ रोज गार्डनमा पनि मैले सुरुवातमै अलिकति समस्या दुःख जस्तै गर्दै आएँ होइन। किनभने फेरि दिदीबहिनी समूहमा दिदीबहिनी समूहको अध्यक्ष बनाइदिनु भयो। त्यहाँ पनि दिदीबहिनी समूहको अध्यक्ष हुने साथ हाम्रो 9 जना 10 जना दिदीबहिनीहरू कस्टडीमा परे होइन। थोरै अलिकति यो हाम्रो धमाली बहिनीको विषयमा पर्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ अलिकति चुनौती भयो मलाई, हाम्रो टिमलाई। तर अहिले चाहिँ सजिलो छ, अहिले हामी काम पनि सिकिसकेको छौँ, थोरै अब अलिकति जानिसकेको छौँ, बुझिसकेको छौँ, त्यसले गर्दाखेरि काम गर्न अलिक सजिलो होला।
टोटल्ली गल्ती धमलाजीकै थियो,
धमलालाई हामी सबै दिदीबहिनीको तर्फबाट उहाँलाई हुन त सानो फुच्ची हो होइन, तर पनि हामीले उहाँलाई माफ दिनेवाला छैनौँ, माफ दिँदैनौँ हामी, किनभने उहाँलाई हामीले के भन्दैनौँ, के गर्दैनौँ, भन्दैनौँ, भन्दैनौँ, तर पनि हाम्रो भित्र मनबाट हामी उसलाई चाहिँ माफ दिँदैनौँ। किन हामी धेरै उसले गर्दाखेरि हामी धेरै दुःख पाएको छौँ नि।
उहाँ पनि त फेरि हर्ककै समर्थक हुनुहुन्थ्यो भन्ने पनि छ।
अर्काको समर्थक होइन नि, पार्टीको समर्थक हो नि हो।
अनि सँगसँगै बिरुवा रोपेको कुराहरू छ उहाँहरू,
होइन, त्यो चाहिँ अब ऊ थाहा छ नि, सिधै अब पार्टीले पठाए, पार्टीले अराए, आयो होइन, अब साथी बने, अब हामीसँग साथी बने, हामीलाई त अब आन्टी दिदी मम्मी यस्तै कुराहरू गर्नुहुन्थ्यो। त्यो फाल्टै कुरा हो, त्यो एकदमै यहाँ जोडिँदैन हामीसँग। ओ अलग्गै हामीले उसलाई अलग्गै राख्छौँ, हाम्रो मनमै राख्दैनौँ।
भनेपछि उहाँ सचेर आए पनि तपाईँहरूबाट राख्नुहुन्छ।
धमालीले चाहिँ हामीलाई अलिकति समस्या नै दिलायो नि त, त्यो भएको भएर हामीलाई चाहिँ एकदमै
अहिले पनि तारिक धाइराख्नु भएको छ क्या होइन? कतिले
तारिक दुई चारजनाले धाइराख्नु भएको छ।
त्यो बिपी क्याम्पभित्र चाहिँ हातपात भएको भन्ने जस्तो फुटेज देखिन्छ भिडियोमा, त्यो हातपातै गर्नुभएको हो तपाईँहरूले
हजुर हजुर। हातपात गरेको होइन रहेछ होइन, बहिनीहरूले गरेको बिचराहरू होइन, उहाँहरूले पनि अब आवेशमा आए, उसले भयभरका कुराहरू गरेका थिए होइन, त्यो भएको भएर आवेशमा आए होला एक दुईजना दुई बहिनीहरू। उहाँले चाहिँ बाहिर गएर कुरा गरौँ, तिमीसँग एउटा कुरा छ भनेर भन्दाखेरि उहाँ भित्र पसिहाल्दाखेरि चाहिँ यसरी आउन जाउँ भनेर तानेको मात्रै हो, यसरी हात हाल्यो भनेर होइन।
भन्यो।
धेरै कुरा भयो, धेरै दुःख भयो, कष्ट भयो, ठिकै छ, त्यो पनि हामी सामना गऱ्यौँ।
अब तपाईँहरूमाथि चाहिँ एउटा निर्मम प्रश्न पनि उठाउँछ कि मान्छेले, हिजो उहाँहरूसँगै हिँड्ने ग्रुप जो हर्क साम्पाङज्यूसँग थोरै भए पनि टिम थियो नि, पुरानो टिम, केही साथीहरू अहिले छुटेको रहेछ।
हजुर हजुर।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने चाहिँ आज हर्क साम्पाङ मेयर हुँदाखेरि मात्रै साथ दिएको हो, हिजो हामीले चाहिँ दुःखमा साथ दियौँ, तपाईँहरू चाहिँ आगो ताप्नु आउनुभएको, निभेको आगो चाहिँ हामीले बालेको थियौँ, त्यो मेयर भइजाल मात्रै हो, त्यस पछाडि चाहिँ उहाँहरूले उहाँलाई छोड्नुहुन्छ भन्नुहुन्छ कि उहाँहरूले चाहिँ
होइन होइन, छोड्नुहुन्न। राम्रो मान्छेले कहिल्यै छोड्नु मिल्दैन, कहिले छोड्दैन।
जिते पनि हारे पनि मेयर रहे पनि नरहे पनि।
जिते पनि हारे पनि, मेयर रहे पनि नरहे पनि होइन, त्यो हामी त्यस्तो भन्नु हुँदैन, भन्नै मिल्दैन, भन्नै सक्दैनौँ हामीले।
पुरानो साथीहरू चाहिँ अलिक पर बसेर तपाईँहरूलाई गाली गरिराख्नु भएको छ कि किन होला?
त्यो गाली गर्नु उहाँहरूको अज्ञान अलिक नबुझेर होला।
पुराना साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पुराना साथीहरूलाई केही भन्नै पर्दैन, सबै बुझिसक्नु भएको छ।
तपाईँहरूसँग जोडिनको लागि के गर्नुपर्छ उहाँहरूले चाहिँ?
हामीसँग जोडिनको लागि केही गर्नु पर्दैन, दिदीबहिनीमा आउनुपर्छ, सरसल्लाह कामहरू गर्नुपर्छ, श्रमदान गर्ने हो, श्रमदान गरेर धरान बनाउने हो। आउनुहोस्, मिलेर काम गरौँ भन्न चाहन्छु।
अन्तमा चाहिँ विष्णुजी, यो श्रमदान होइन भ्रमदान भनेर अहिले जुन चर्चा छ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँ?
हामी श्रमदानै भन्छौँ, श्रमदानलाई श्रमदानै भन्छौँ, अरू कुरा हामी केही जान्दैनौँ, श्रमदानै भन्छौँ।
ढुङ्गा बोक्नै पर्छ।
ढुङ्गा बोक्नै पर्छ, ढुङ्गा नबोकिकन कसरी बन्छ धरान देश होइन, ढुङ्गा बोक्नै पर्छ।
समयको लागि धन्यवाद म्याम।
हजुर हुन्छ।